सन्दीपलाई न्याय दे, उच्च अदालत होसियार,
न्याय दे, न्याय दे। होसियार, होसियार।
आज सन्दीपले न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ।
सन्दीप लामिछाने जस्तो व्यक्तिलाई भोलि क्रिकेट खेल्न जान नेसनल गेम खेल्न पाएन भने हामी जे पनि गर्न तयार छौँ। आगो बाल्छौँ, आगो।
विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे।
न्यायालयमा बसेका न्यायाधीशहरू हो, तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटी हरिलटक काहीँ न काम कि थियो गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन? को हो को केटी टुङ्गो छैन।
भ्रष्टाचारी जेलमा, सन्दीप लामिछाने न्याय दे,
गृह मन्त्री राजीनामा दे, खेलकुद मन्त्री राजीनामा दे, पैसामा बिकेका त्यहाँ कानुनविदहरू होसियार,
होसियार, होसियार।
गौशाला 26 का बाबुआमाले हाम्रो यो भिडियो हेर्दैछन् भने हामी खबरदारी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई षड्यन्त्रपूर्वक यदि जाल झेलमा गरेर आज सन्दीपलाई फसाउन पिटो फ्यालेको छन् भने त्योभन्दा धेरै पिटो हामी दिन सक्छौँ। सन्दीपलाई न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीपलाई न्याय दे, उच्च अदालत होसियार, प्रहरी प्रशासन होसियार,
न्याय दे, न्याय दे। होसियार, होसियार। होसियार, होसियार।
उच्च अदालत होसियार,
होसियार, होसियार।
न्यायविदहरू होसियार, न्यायविदहरू होसियार, गृहमन्त्री राजीनामा दे,
होसियार, होसियार। होसियार, होसियार। राजीनामा दे, राजीनामा दे।
प्रचण्ड चोर देश छोड,
देश छोड, देश छोड।
देवा चोर देश छोड,
देश छोड, देश छोड।
देवा चोर देश छोड।
देश छोड, देश। हाम्रो माग पुरा गर, पुरा गर। हाम्रो माग पुरा गर।
अब हामी सडकमा नआउने हो भने सन्दीप जस्ता अब निस्किँदै गरेका खेलका ती युवाहरू बिचैमा ध्वस्त हुनेवाला छन्। यिनीहरूले देशमा एउटा खेलको स्थिति नबनिसकेपछि आज जुन गिरोहहरू लागेर सन्दीपलाई फसाइँदैछ, यी गिरोहहरूलाई नेपालबाट भगाउनुपर्छ। यस्ता गिरोहहरूले भोलि तपाईँ हामीलाई युज गरेर अझै नेपालका सुन्दर युवाहरूलाई फसाएर एउटा देशका विशेष व्यक्तित्वहरूलाई फसाएर चाहिँ तपाईँको यो देशै धराशयमा बनाउन खोज्दैछन्। उनीहरूका चुनावका लागि यस्ता विश्वमा चलिएका युवाहरू सन्दीप जस्ता खेलाडीहरूलाई फसाएर बोराका बोरा पैसा चाहिँ यिनीहरूले कुम्ल्याएर आफ्नो चुनाव जित्नको लागि बनाइएको यस्ता एजेन्डाहरू हुन्। भारतका नागरिकहरूलाई नेपालमा खुलेआम नागरिकता दिएर यहाँ समाजसेवाको अभियान त चलाएर यी हरिलटक समाजसेवा सेवा गर्दै आएका यी भारतका दलालहरूले आज सन्दीपलाई फसाउन सफल भएका छन्। यस्ता भारतीय दलालहरूको हामीले अनुहार पटक पटक हेरिरहेका छौँ। तिमीहरूलाई हामी एउटा खबरदार भन्न चाहन्छौँ, सन्दीपलाई फसाइराखिएको छ।
त्यसो भए सन्दीपलाई फसाइँदैछ भन्नु
सन्दीपलाई होइन, भोलि बालेनलाई पनि यिनीहरूले फसाउन सक्छन्, बुझ्नुभयो? बालेनलाई पनि यिनीहरूले फसाउन जालझेल गरिरहेका छन्, बुझ्नुभयो नि? यिनीहरूले सन्दीप मात्र होइन, देशका राम्रा व्यक्तित्वहरूलाई पटक पटक फसाउन यिनीहरूले खोजिरहेका छन्। न्यायालयमा बसेका न्यायाधीशहरू हो, तिमीहरूका घरहरू यहाँ देखिरहेका छन् हाम्रा युवाहरूले। आज सन्दीपले न्याय पाएन भने तिमीहरूलाई नेपाल छोडेर भाग्नुपर्ने हुन्छ। प्रधानमन्त्रीलाई पनि म एउटा खबरदारी दिन चाहन्छु, तिमीहरूले आफ्नो स्वार्थको लागि सन्दीप लामिछानेलाई कतिमा बेच्यौ? एउटी हरिलटक काहीँ न काम कि थियो गौशाला 26 भन्ने केटीलाई लुकाइएको छ। सन्दीपले बलात्कार गरेको हो कि होइन? को हो को केटी टुङ्गो छैन, उसले बलात्कार गरो भनेर यो देशमा केटाको इज्जत छैन, छोरा मान्छेको इज्जत हुँदैन। हाम्रो यो आवाज हो। यदि आज यो आवाज यहाँ रोक्न खोजिन्छ, हामीलाई दमन गर्न खोजिन्छ भने हामी यो उच्च अदालत आज अहिले यति युवा छौँ, एकल फोन गऱ्यो भने टन्नै युवाहरू झिकाउन पनि सक्छौँ हामी। हामीसँग पनि क्षमता छ।
यो चेतावनी मात्र हो तपाईँहरूको।
यिनीहरूलाई हामीले आज छोडिदिएको मात्रै हो। यदि सन्दीपलाई आज न्याय दिएन, भोलिदेखि नेपाल बन्दको घोषणा हामीले युवा सरकार हाम्रो सन्दीप अभियान बचाउ अभियानले पनि हिजै माइतीघर मण्डलमा उद्घोष गरिसकेको छ। र आज सन्दीप छुटेन भने पूर्व पश्चिमदेखि इलाम ताप्लेजुङ पाँचथरदेखि मेचीदेखि महाकालीसम्मका जति पनि युवाहरू छन्, युवतीहरू छन्, सारा नेपाल खेल प्रेमीहरू छन्, भोलि रास्तामा निस्केर नेपालभरि तपाईँको सडक बन्द हुनेछ। नेपाल बन्दको आह्वान यहाँ गर्न सक्छौँ हामी। र भोलि हाम्रो आन्दोलन कसले को आदेश, कसो पैसाको भरको आदेश हुन्छ यहाँ?
होइन, अदालतको आदेश पनि नमान्ने तपाईँहरू, न्यायालयको आदेश नमान्ने।
कस्तो पैसाको भरको आदेश हो यो? हामी बुझ्दैनौँ यहाँ। यस्तो राम्रो केटालाई फसाउन मिल्छ? ठुलै मान्छे मात्र कति फस्ने, सानो खोइ भयो। निर्मलाका बलात्कारीहरू आज खुल्लेआम भारतमा घुमिरहेका छन्, खोइ त्यही ठुलै मान्छेको छोरोले बलात्कार गरेको निर्मला पन्तलाई खोइ आज यिनीहरूले तिनीहरूलाई चाहिँ भगाउने, भागीरथीका जस्तालाई बलात्कारीहरूलाई चाहिँ तपाईँको चाहिँ भगाएर राख्ने अनि आज हाम्रो सन्दीपलाई चाहिँ बलात्कार गरो भनेर चाहिँ आज क्रिकेटै ध्वस्त बनाउने भारतको षड्यन्त्रमा यिनीहरूले कति दिनसम्म यस्ता व्यक्तित्वहरूलाई फसाउँछन् त्यो हामी हेर्छौँ। हामीले गौशाला 26लाई भनिरहेका छौँ, गौशाला 26का बाबुआमाले हाम्रो यो भिडियो हेर्दैछन् भने हामी खबरदारी भन्न चाहन्छौँ, यदि तिमीहरूलाई षड्यन्त्रपूर्वक यदि जाल झेलमा गरेर आज सन्दीपलाई फसाउन पिटो फ्यालेको छन् भने त्योभन्दा धेरै पिटो हामी दिन सक्छौँ, हामीसँग त्यो पनि क्षमता छ। यदि खुल्लेआम हामी भन्न चाहन्छौँ कि गौशाला 26लाई तिमी आऊ, रोडमा आऊ, भन कि मलाई युज गरियो, मलाई पैसाको भरमा आज सन्दीप लामिछानेलाई फसाउनका निमित्त चाहिँ प्रयोग गरियो भनेर नाम सार्वजनिक गर गौशाला 26, तिम्रो महान नारी हो भने तिमीले यतिमै कसरी पीडामा?
होइन, उहाँ त पीडामा परे भनेर निवेदन दिनुभएको हो।
अरे बाप रे बाप, यो केही होइन पीडामा। भारतका एजेन्टहरूले चाहिँ यहाँ नेपालमा राम्रो अवस्थाहरू चाहिँ देख्न नसकेको कारणले गर्दाखेरि फसाइएको हो, यो केही पनि होइन। यहाँनिर तपाईँको के छ भने राम्रा राम्रा व्यक्तित्वलाई फसाउन भारतले कसले देख्नु भएको छ तपाईँ गएर?
होटलमा जबरजस्ती लियो रे सन्दीपले, सन्दीप लामिछानेले। सिसिटिभी फुटेज त हेर्नु भएन तपाईँले?
कसले देख्नु भएको छ तपाईँले? एउटा केटाले एउटी केटीलाई होटलमा के कारणले लिएर जान्छ आफै बुझ्नु है। उसको दिदीबहिनी हुन सक्छन्, आफन्त हुन सक्छन्। भोलि मेरी बहिनीलाई मेरी दिदीलाई मैले होटलमा लगेर चिया कफी खुवाउन नपाउने? यो हुँदा त मलाई त भोलि यिनीहरूले नि फसाउने रहेछन् त। हिजो हाम्रो डाक्टर निकोलसजीलाई तपाईँको जेलमा हालियो, तिनीहरू षड्यन्त्रपूर्वक उहाँलाई फसाउन खोजिँदै थियो, हामीले उहाँलाई बचाउन सफल भएका छौँ। उहाँ जस्ता युवाहरू, हामी जस्ता युवाहरूलाई कसरी फसाउने भन्ने षड्यन्त्र यहाँनिर गृह मन्त्रालयदेखिको छ। राष्ट्रपति, प्रधानमन्त्री हरिलटकहरूले यहाँका राम्रा राम्रा व्यक्तित्वहरूलाई दबाउन खोजिँदैछ, फसाउन खोजिँदैछ। यसमा हामी तमाम पत्रकारहरूलाई पनि के भन्न चाहन्छौँ भने अब तपाईँका क्यामेराहरू बिसाउनुहोस्, भोलि तपाईँलाई पनि फसाउन सकिन्छ। अब तपाईँहरू पनि रोडमा निस्कन जरुरी छ, बुझ्नुभयो? राम्रा राम्रा पत्रकारहरूलाई तपाईँको होटलमा लगेर मारेका भिडियोहरू तपाईँले नि देख्नुभएको छ यो देशमा, छैन भने भन्नुहोस्। भोलि तपाईँहरूलाई पनि वाच गरिराखेका छन् यहाँ, राम्रो मान्छेलाई यहाँ पत्रकारलाई पनि टिक्न दिँदैनन्, बुझ्नुभयो नि? मदन भण्डारीलाई मार्ने देश हो, राजा महेन्द्रलाई मार्ने देश हो, राजा वीरेन्द्रलाई मार्ने देश हो। यहाँ राम्रा पक्षका राम्रा व्यक्तित्वहरूलाई यो देशमा यिनीहरूले पहिलेदेखि नै मारिरहेका छन्, फसाइरहेका छन्। यो षड्यन्त्रमा हामी सन्दीप लामिछानेलाई अरे यिनीहरूले पटक पटक प्रयत्न गरेका हुन्, बालेनलाई पटक पटक प्रयत्न गरेका हुन् यिनीहरूले फसाउन, बालेनलाई पनि भोलि फसाउन सक्छन्।
तपाईँले भन्नुभयो कि अब सन्दीपपछि अब बालेनलाई पनि फसाउँछन् भन्नुभयो। यो
तर हामी छौँ, हामी रोडमा निस्किसकेका छौँ, बालेनलाई हामी फस्न दिँदैनौँ। यिनीहरूका षड्यन्त्रको घेरामा भोलि अब हेर्दै जानुहोस्, बालेन 100% यिनीहरूले 84 सम्ममा फसाएरै छोड्छ। यो लेखेर राख्नुहोस् एउटा भित्तामा, किनकि यो देशमा राम्रा व्यक्तित्वहरू फस्छन्, फसाइएको छ, बुझ्नुभयो नि?
तपाईँ त ज्योतिष पनि हो।
त्यही भएर हामी भन्न चाहन्छौँ कि भोलि बालेनलाई फसाइराख्दा हामी रोडमा निस्किन्छौँ, बुझ्नुभयो नि? आज सन्दीपलाई फसाइराख्दा पनि निस्केका छौँ। भोलि यो देशका भोलि कुशल भुर्तेल छन्, अर्का हाम्रा दिपेन्द्र सिंह एरी पनि छन् क्रिकेट खेलाडी। जसरी सागर थापालाई फसाइयो यसरी नै क्रिकेटका उच्च स्तरीय खेलाडीलाई पनि फसाइन्छ। यसमा पनि हामी अगाडि बढ्छौँ, उनीहरूलाई सपोर्ट गर्छौँ। आज सन्दीपलाई मात्रै होइन,
त्यसो भए उच्च अदालतले आज न्याय दिनु पर्यो,
दिएन भने भोलिदेखि उनीहरूकै गाडी बन्द हुन्छ।
नेपाल बन्द घोषणा।
अनि नेपाल बन्द त हिजै हामीले घोषणा माइती घरबाटै गरेको, बुझ्नुभयो नि? नेपाल बन्दको घोषणा हुन्छ, कसैले गाडी ननिकाल्नु होला। लुटफुट भयो, आगो लागि भयो भनेदेखि गृह मन्त्रालयले जिम्मेवारी लिन्छ, या कसैका बाले जिम्मेवारी लिँदैनन्। सन्दीप हाम्रो गहना हो, हामीले सन्दीपलाई बचाउँछौँ, बचाउँछौँ, बुझ्नुभयो नि? यति हो।
न्याय दे,
विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे,
खेल्न दे, खेल्न दे,
सन्दीप लामिछानेलाई न्याय दे,
न्याय दे, न्याय दे,
विश्वकपमा खेल्न दे।
विश्वकपमा खेल्न दे, सन्दीप लामिछाने न्याय दे, सन्दीप लामिछाने न्याय दे,
रोडमा बसौँ न, बसौँ।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे,
सन्दीप लामिछाने न्याय दे।
न्याय दे, न्याय दे।
खेलकुद मन्त्री राजीनामा दे, खेलकुद मन्त्री राजीनामा दे।
गौशाला 26 सार्वजनिक उच्च अदालतका न्यायाधीशहरू होसियार, होसियार, होसियार। गृह मन्त्री होसियार,
होसियार, होसियार,
पुलिस प्रशासन होसियार, होसियार, होसियार। हाम्रो सन्दीप हाम्रो खेल,
प्राणभन्दा प्यारो छ।
गौशाला 26 सार्वजनिक,
सार्वजनिक, सार्वजनिक।
हाम्रो सन्दीप मान छ, हाम्रो सन्दीप मान छ। सार्वजनिक सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे। भारतका दलालीहरू होसियार, पैसामा बिकेका होसियार
होसियार होसियार।
पैसामा बिकेका न्यायाधीशहरू होसियार
होसियार होसियार।
पैसामा बिकेका नेताहरू होसियार। गौशाला 26 सार्वजनिक
सार्वजनिक सार्वजनिक।
गौशाला 26 सार्वजनिक
सार्वजनिक सार्वजनिक।
गौशाला 26 सार्वजनिक
सार्वजनिक सार्वजनिक।
गृहमन्त्री होसियार
होसियार होसियार।
प्रचण्ड चोर देश छोड,
देश छोड, देश छोड।
ओली चोर देश छोड,
देश छोड, देश छोड।
हाम्रो सन्दीप मान छ,
क्रिकेट हाम्रो शान छ।
सन्दीप हाम्रो मान हो,
क्रिकेट हाम्रो शान हो। क्रिकेट हाम्रो शान हो।
सन्दीप हाम्रो मान हो,
क्रिकेट हाम्रो शान हो।
सन्दीप हाम्रो मान हो,
क्रिकेट हाम्रो शान हो।
गृहमन्त्री होसियार
होसियार होसियार।
खेलकुद मन्त्री होसियार
होसियार होसियार।
खेलकुद मन्त्री होसियार
होसियार होसियार।
गृहमन्त्री
क्रिकेट हाम्रो मान हो,
क्रिकेट हाम्रो मान हो,
सन्दीप हाम्रो शान हो,
क्रिकेट हाम्रो मान हो।
सन्दीप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा। सन्दीप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा। सन्दीप चाहियो खेलमा। चोर सरकार होसियार होसियार होसियार। विदेशी एजेन्ट होसियार होसियार होसियार। उच्च अदालत होसियार होसियार होसियार। उच्च अदालत होसियार होसियार होसियार। खेलकुद मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। खेलकुद मन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। चोर सरकार होसियार होसियार होसियार। गौशाला 26 सार्वजनिक सार्वजनिक सार्वजनिक। गौशाला 26 सार्वजनिक। पाइँदैन पाइँदैन।
युवा फसाउन पाइँदैन
पाइँदैन पाइँदैन।
माइती नेपाल खारेज गर,
खारेज गर, खारेज गर।
चोर सरकार मुर्दाबाद
मुर्दाबाद मुर्दाबाद।
युवा फसाउन पाइँदैन
पाइँदैन पाइँदैन।
भ्रष्टाचारी जेलमा
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा
सन्दीप चाहियो खेलमा।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
गौशालालाई सार्वजनिक माथि दमन गर्न पाइँदैन
पाइँदैन पाइँदैन।
युवा फसाउन पाइँदैन
पाइँदैन पाइँदैन।
सन्दीप लामिछाने न्याय दे,
न्याय दे, न्याय दे।
सन्दीप लामिछानेलाई न्याय गरेर भने हामी के पनि गर्न तयार छौँ। आदरणीय मित्रहरू, होइन न्यायको लागि सन्दीप लामिछाने जस्तो व्यक्तिलाई भोलि क्रिकेट खेल्न जान नेसनल गेम खेल्न पाएन भने हामी जे पनि गर्न तयार छौँ। आगो बाल्छौँ, आगो बाल्छौँ हामी।
कपमा खेल्न दे, विश्वकपमा खेल्न दे, सन्दीप भाइलाई न्याय दे, विश्वकपमा खेल्न दे, भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा, भ्रष्टाचारी जेलैमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा,
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा।
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा।
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा। होसियार होसियार।
सन्दीप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा। सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा।
जाँदै गरौँ।
भ्रष्टाचारी जेलमा।
सन्दीप चाहियो खेलमा,
भ्रष्टाचारी जेलमा।
गृह मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
खेलकुद मन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
पैसामा बिकेका कानुनविदहरू होसियार,
होसियार होसियार।
पैसामा बिकेका न्यायाधीशहरू होसियार,
होसियार होसियार।
पैसामा बिकेका न्यायाधीशहरू होसियार,
होसियार होसियार।
क्रिकेट सङ्घका पदाधिकारी राजीनामा देऊ,
राजीनामा दे, राजीनामा दे।
क्रिकेट सङ्घका पदाधिकारी।
राजीनामा देऊ। नालायक पदाधिकारीहरू चाहिँदैन, नालायक पदाधिकारीहरू चाहिँदैन। सन्दीपलाई फसाउन पाइँदैन, सन्दीपलाई न्याय दे। विश्वकपमा खेल्न दे, विश्वकपमा खेल्न दे।